हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ यस युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूको विभिन्न सङ्घ संस्थाहरूको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण समसामयिक प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछु। भिडियो धेरै महत्त्वपूर्ण रहेकोले सुरुदेखि अन्तिमसम्म हामीसँग ध्यान केन्द्रित गरेर जोडिनुहोला। हजुरहरूले आजको भिडियोको प्रश्नहरू कति मिलाउन सक्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यसै गरी हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। दैनिक यसरी नै प्रश्नहरू ल्याउने बाचा गर्दै आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गर्न गइरहेको छु है त साथीहरू। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ साथीहरू, नयाँ प्रकाशनद्वारा 2080 सालको नयाँ चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्। नयाँ प्रकाशनद्वारा 2080 सालको नयाँ चन्द्रधन पुरस्कारबाट कसलाई सम्मानित गरियो त? अप्सनमा रहेका छन् साथीहरू प्रा चेतनाथ शर्मा आचार्य, त्यसैगरी हरिराम जोशी, प्रा गोपीकृष्ण शर्मा, त्यसैगरी न्युरोसर्जन डाक्टर बसन्त पन्त भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, प्रा चेतनाथ शर्मा आचार्य हुन् है त। प्रश्न नम्बर 2 मा रहेको छ साथीहरू, सरकारले रातो बाँदरलाई पहिलो पटक कृषि हानिकारक वन्यजन्तु घोषणा कहिले गरेको त? अप्सनमा रहेको छ साथीहरू विक्रमसम्म 2081 माघ 10 गते, त्यसैगरी विक्रमसम्म 2081 माघ 11 गते, त्यसैगरी विक्रमसम्म 2081 माघ 12 गते, त्यसैगरी विक्रमसम्म 2081 माघ 15 गते भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, विक्रमसम्म 2081 माघ 10 गते है त। प्रश्न नम्बर 3 मा रहेको छ साथीहरू, नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्। नेपालले 8000 मिटर अग्ला 8 हिमालसहित कतिवटा हिमाल आरोहणका लागि खुल्ला गरेको छ त? अप्सनमा रहेका छन् साथीहरू 465, 466, 461, 463 भनेको छ। यसको हाम्रो सही एन्सर रहेको छ साथीहरू अप्सन नम्बर सी है त, 461वटा हिमाल रहेका छन् है त। प्रश्न नम्बर 4 मा रहेको छ साथीहरू, राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्। राष्ट्रिय मुक्ति पार्टी नेपाल नामक राजनीतिक दल निर्वाचन आयोगमा कहिले दर्ता भयो त? अप्सनमा रहेका छन् साथीहरू विक्रमसम्म 2081 माघ 12 गते, विक्रमसम्म 2081 माघ 9 गते, विक्रमसम्म 2081 माघ 10 गते, विक्रमसम्म 2081 माघ 8 गते भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त, विक्रमसम्म 2081 माघ 8 गते है त। प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRC अलग हुने घोषणा कहिले गरेको त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस् साथीहरू, इजरायलले संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषद UNHRC अलग हुने घोषणा कहिले गरेको त? अप्सनमा रहेका छन् सन् 2025 फेब्रुअरी 7 मा, त्यसैगरी सन् 2025 फेब्रुअरी 8 मा, त्यसैगरी सन् 2025 फेब्रुअरी 6 मा, त्यसैगरी सन् 2025 फेब्रुअरी 10 भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, सन् 2025 फेब्रुअरी 6 मा है त। प्रश्न नम्बर 6 मा रहेको छ साथीहरू, विक्रमसम्म 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्। विक्रमसम्म 2081 माघमा सम्पन्न 25औं संस्करणको बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि कसले जित्यो त? अप्सनमा रहेका छन् साथीहरू, अप्सन एमा भनेको छ चर्च बोयज युनाइटेड, त्यसैगरी NRT, त्यसैगरी रोयल थिम्पू कलेज भनेको छ, अप्सन डीमा भनेको छ UKFC भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, NRT हो है त। प्रश्न नम्बर 7 मा रहेको छ साथीहरू, अमर नेमाङ स्मृति साहित्यिक सम्मान कसलाई प्रदान गरियो त? साहित्यकार कृष्ण धरवासी र कवि सपिनल स्मृति पुरस्कार राशि रहेको छ 50,000 रुपैयाँ है त साथीहरू। प्रश्न नम्बर 8 मा रहेको छ साथीहरू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2081 सालमा प्रदान गरिने सुशासन पुरस्कारबाट कसलाई सम्मान गर्यो त? कान्तिपुर टिभीका रमेश धमाला, त्यसैगरी नयाँ पत्रिकाका नवराज मैनाली, त्यसैगरी नागरिक दैनिकका तपेन्द्र कार्की, त्यसैगरी नमस्ते खोटाङ .कमका सविता अछामी है त। प्रश्न नम्बर 9 मा रहेको छ साथीहरू, नेपाल र चीन दुवैतर्फबाट सगरमाथा चढ्ने पहिलो महिला पर्वतारोही को हुन् त? Can O'Dowd है त। प्रश्न नम्बर 10 मा रहेको छ साथीहरू, ICC U19 महिला T20 विश्वकपको उपाधि कसले जित्यो त? भारत, मलेसिया, श्रीलङ्का, नेपाल भनेको छ। यसको हाम्रो सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त, भारतले जितेको थियो। प्रश्न नम्बर 11 मा रहेको छ साथीहरू, लोकप्रिय गायक रामकृष्ण ढकाल उनको जन्मथलो निजगढमा के उपाधिबाट सम्मानित भएका छन् त? गायक सम्राट विक्रमसम्म 2081 माघ महिनाबाट है त। प्रश्न नम्बर 12 मा रहेको छ साथीहरू, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको त?
प्रथम पञ्चवर्षीय योजनादेखि है त। प्रश्न नम्बर 13मा रहेको छ साथीहरू, विश्व सङ्गीत जगतको सर्वाधिक प्रतिष्ठित ग्रामी अवार्डको 67औं संस्करणमा उत्कृष्ट गीतसहित सर्वाधिक 5 अवार्ड चुम्न सफल कलाकार को हुन् त? ऱ्याप गायक केन्ड्रिक लामार है त। प्रश्न नम्बर 14मा रहेको छ साथीहरू, हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ त? साइक्लोन है त। प्रश्न नम्बर 15मा रहेको छ साथीहरू, आलमटा सम्मेलन केसँग सम्बन्धित रहेको छ त? प्राथमिक स्वास्थ्य उपचारसँग सम्बन्धित छ है त। प्रश्न नम्बर 16मा रहेको छ साथीहरू, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो त? सिङ्गापुर है त। प्रश्न नम्बर 17मा रहेको छ, अपरेसन नाइटेङ्गल भन्नाले के बुझिन्छ त? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थायी रूपमा सञ्चालित कार्यक्रम भनेर बुझिन्छ है त। प्रश्न नम्बर 18मा रहेको छ साथीहरू, प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ त? फेरि एकचोटि प्रश्नलाई सुन्नुहोस्। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरणहरू छुट्याउने प्रक्रियालाई के भनिन्छ त? प्रकाश विच्छेदन भन्छ है त। त्यसैगरी प्रश्न नम्बर 19मा रहेको छ, भलिबलको आविष्कार गर्ने व्यक्ति को हुन् त? विलियम जर्ज मोर्गन है त। सन् 1895मा चाहिँ आविष्कार गरेका थिए है त। प्रश्न नम्बर 20मा रहेको छ साथीहरू, मोबाइल उत्पादन गर्ने विश्वकै पहिलो कम्पनी कुन हो त? अमेरिकाको मोटोरोला कम्पनी हो। सन् 1973 अप्रेलमा चाहिँ उत्पादन गरेको थियो है त। प्रश्न नम्बर 21मा रहेको छ साथीहरू, तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन् त? पृथ्वीपाल सेन हुन् है त। प्रश्न नम्बर 22मा रहेको छ साथीहरू, वानिरा फाउन्डेसनले वानिरा प्रज्ञा पुरस्कार 2081 कसलाई प्रदान गर्यो त? प्रा रामकुमार पाँडेलाई चाहिँ प्रदान गर्यो है त।